2079 सालको प्रतिनिधि सभा निर्वाचनमा दलहरूले पाएको जनमत छिन्न भिन्न भइसकेको छ। दलहरूले निर्वाचन अगाडि नै गठबन्धन गरेर मतदातालाई आफ्नो चाहना नभए पनि गठबन्धन उम्मेद्वारलाई मतदान गर्न आह्वान गरेका थिए। कतिपय मतदाताले आह्वान गरे बमोजिम आफ्नो आस्थाभन्दा फरक दललाई मतदान पनि गरे, तर अहिले त्यो गठबन्धन कायम छैन। यसकारण एकातर्फ जनमत नै छिन्नभिन्न भइसकेको छ भने अर्कोतर्फ अहिलेकै अवस्थामा पनि जनमत कायमै रहेको मान्ने हो भने जनताले जुन दललाई बढी मत दिए त्यसको नेतृत्वमा सरकार देख्नै पाएका छैनन्। आवधिक निर्वाचनमा बहुमत प्राप्त गर्ने दलले सरकार चलाउँछ भने अरू प्रतिपक्षमा बस्छन्। कुनै पनि दलले एक्लै बहुमत नल्याएमा ठुलो दलले सरकारको नेतृत्व गर्ने संवैधानिक एवं लोकतान्त्रिक विधि हो। यस्तो अवस्थामा बहुमत पुर्याउन अरू दलको समर्थन लिने गरिन्छ। नेपालमा अहिले कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा मिलिजुली सरकार गठन गर्नुपर्ने बाध्यता छ, तर यो बाध्यताभित्र खेलेर साना दलको हालीमुहाली हुँदै आएको छ। यो झट्ट हेर्दा संवैधानिक नै देखिन्छ, तर कमजोर दलले सत्ताको नेतृत्व गर्दा सदैव सरकार अस्थिर हुने र जनताले सुशासन सहितको डेलिभरी नपाउने अवस्था उत्पन्न हुन्छ।
एकचोटि तपाईँले मेजर पार्टीको बिचमा चाहिँ सङ्घमा हामी यसरी गर्छौँ भन्नुभयो भने त्यही कुरा प्रदेशमा लागू गरे भइहाल्छ नि। हामीले खालि एउटा चाहिँ फर्मुला पहिले भइरहेकै संविधानबाट एउटा फर्मुला बनाउँ, एउटा काम लाग्ने कामकाजी फर्मुला निकालौँ। त्यो कामकाजी फर्मुला अघि मैले भनेअनुसार यदि पहिलो दोस्रो तेस्रो पार्टी मिलेर चाहिँ चौथो पार्टी मिलेर पनि के छ भने बनाउन सकिन्छ भने त्यो चाहिँ एकोमोडेटिभ हुन्छ भने त्यसलाई बनाउनु, त्यही प्रक्रियालाई तल पनि चालु गरिदिउँ।
अहिले नेपालको अवस्था हेर्दा धेरैले 2051 सालको चुनावपछि राप्रपाका नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई काङ्ग्रेस र एमाले पालैपालो बोकेर सरकारको नेतृत्व सुम्पिएको जस्तो देखिएको उदाहरण दिन्छन्। अहिले 88 सांसद भएको ठुलो दल काङ्ग्रेस र 78 सांसद भएको दोस्रो दल एमाले 32 सांसद भएको माओवादी केन्द्रलाई पालैपालो काँध थापिरहेका छन्। संसदीय गणितमा कमजोर भएर सरकारको नेतृत्व गर्दा आफूले चाहे जसरी काम गर्न नसकेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै पटक पटक भन्दै आउनुभएको छ। गठबन्धन गरेर चुनाव जितेका काङ्ग्रेस र माओवादी अहिले फरक कितामा उभिएका छन्। विज्ञहरूले यसलाई जनमतको अपमान मात्र भनेका छैनन्, दलहरूको सत्ता मोहकै कारण देशमा राजनीतिक अस्थिरता बढेको दावी गर्छन्।
राजनीति भनेको बृहत्तर हितको लागि हो, तर हाम्रो राजनीति चाहिँ सत्ता केन्द्रित भइदियो। जसरी पनि सत्ता चाहियो त्यो सत्ताको लागि जस्तो सुकै पनि सम्झौता गर्ने त्यो प्रवृत्ति हाबी भइदियो एउटा। दोस्रो कुरा, अहिलेको जुन हामीले प्रणाली लिएर आएका छौँ निर्वाचन प्रणाली, यसले चाहिँ सहकार्य खोज्छ। त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो।
यस्तो अवस्था आउनलाई कतिपयले निर्वाचन प्रणालीको दोष भन्ने गरेका छन्, तर राजनीतिक अस्थिरताको कारक प्रणाली नभई नेताहरूको अक्षमता हो। आफ्नो स्वार्थ पूर्तिका लागि ठुला दलले सानालाई उकास्ने र अवसर दिने गरेका छन्। यही प्रणाली अन्तर्गत 2074 सालको चुनावमा नेकपाले बहुमत ल्याएको थियो, तर नेताहरूकै कारण नेकपा विभाजित भयो र प्रतिपक्षमा बस्ने जनमत पाएको काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो। त्यो निर्वाचनमा काङ्ग्रेसलाई सरकार चलाउने जनमत थिएन। 2079 सालको निर्वाचनमा तेस्रो दल भएको माओवादीलाई पनि सरकारको नेतृत्व गर्ने जनमत होइन, तर अवसर उसैले पाइरहेको छ। जनमत एकातिर तर नेताहरूको व्यवहार अर्कोतिर हुँदा साना दलहरूको हालीमुहाली छ। सरकार निर्माणको गन्जागोल यस्तो छ कि नागरिकले दिएको मतको कुनै अर्थ छैन। यसबाट के पुष्टि हुन्छ भने दलहरूले नागरिकको मतको अपमान गरिरहेका छन्। दलहरूले संविधानको आफू अनुकूल व्याख्या गरिरहेका छन्, जस्तो चाह्यो त्यस्तै अर्थ लगाइरहेका छन् र मनलाग्दी गरेका छन्। संविधानका अक्षरमा भाव भर्ने नेताहरूको व्यवहारले हो, तर उनीहरूको व्यवहारले संविधानलाई नै विकृत बनाउँदै लगेको आभास हुन्छ।